आफूहरूको नाराबाजी बीच प्रश्नावली समिति गठन गर्ने प्रस्ताव पारित भएकोमा आक्रोशित हुँदै संविधान सभाबाट बाहिरिने क्रममा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले संविधान सभा अध्यक्ष सुवास नेमाङले नेकपा एमालेको प्रवक्ताको रूपमा काम गरेको आरोप लगाए। अध्यक्ष दाहालले सभाध्यक्ष नेमाङले नैतिकता, गरिमा र तटस्थता ध्वस्त गरी मुलुकलाई द्वन्द्वतर्फ लाने प्रक्रिया सुरु गरेको आरोप लगाए।
भूल जो आज भएको छ, सबै नियम परम्परा मूल्य मान्यता मिचिएको छ। अध्यक्ष एउटा पार्टीको प्रवक्ताको रूपमा प्रस्तुत भएका छन् र उनको तटस्थता र उनको नैतिकता र गरिमा आज ध्वस्त भएको छ। संविधान सभाको औचित्यमाथि नै आज प्रश्न उठाउने काम भएको छ। आज उहाँले सिँगै 4 वर्ष 3 वर्ष अझ पुरै बाँकी छ संविधान सभाको अवधि, जबरजस्ती पार्टी प्रवक्ताको रूपमा नियम कानुन मिचेर जे काम गर्नुभएको छ यसको परिणाम राम्रो हुने छैन।
अध्यक्ष दाहालले सयौं सुरक्षाकर्मी र मर्यादा पालक परिचालन गरी संविधान सभालाई ब्यारेक जस्तो बनाएर समिति गठन गरी संविधान सभाको मूल मर्ममाथि नै प्रहार गरेको बताए।
आजको यो निर्णय वस्तुत यसले संविधान सभाभित्र एउटा ठुलो विभाजन गर्दै सिङ्गो समाजलाई विभाजित गर्ने र दुईटा कितामा बाँड्ने काम गरेको छ र यसले नेपालको ऐतिहासिक र युगान्तकारी परिवर्तनलाई पछि धकेल्ने, प्रतिगमनतिर लैजाने र देशलाई नराम्रो द्वन्द्वमा फसाउने प्रक्रियाको सुरुवात गरेको छ। यसलाई एउटा ब्यारेकमा परिणत गरेर जबरजस्ती नियम मिचेर देशलाई द्वन्द्वमा लैजाने प्रक्रियाको जो सुरुवात भएको छ, हामी यसको अन्तिम समयसम्म प्रतिवाद गर्नेछौँ।
यसैबीच सिंहदरबारमा विपक्षीले गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले निर्णय नसच्याएसम्म सत्तारूढ दल र सभाध्यक्षसँग वार्ता नगर्ने चेतावनी पनि दिए।
अब श्रृङ्खलाबद्ध चाहिँ आन्दोलनमा जानको निम्ति हामी भोलि 30 दलीय बैठक बसेर त्यहाँबाट हामीले श्रृङ्खलाबद्ध कार्यक्रम बनाउने भन्ने चारवटा चाहिँ निर्णय गरेका छौँ। संविधान सभाका अध्यक्षले आजको कदमलाई सच्याउने र सहमतिका आधारमा संविधान बनाउने सुनिश्चित वातावरण निर्माण गर्ने कार्य नगर्दासम्म वार्तामा नबस्ने, सभाध्यक्षलाई कुनै काममा सहयोग नगर्ने र त्यस्तो कार्य प्रक्रियामा संलग्न पनि नहुने निर्णय गरिएको छ।
पत्रकार सम्मेलनमा वितरित प्रेस वक्तव्यमा अग्रगामी शक्तिहरूको सहमतिबाट संविधान सभाबाटै अग्रगामी चरित्रको संविधान बनाउन दृढ रहेको प्रतिबद्धता पनि जनाइएको छ।